2026मा तपाईँहरू पनि 125 सिसीको सेगमेन्टमा एउटा पावरफुल, गुड लुकिङ र फिचर्स लोडेड स्कुटी हेर्दै हुनुहुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म टिभीएसको एन्टर्क 125 XP Black Edition 2026को डिटेल्समै review दिनेछु। यो स्कुटीमा चाहिँ के कस्तो फिचर्सहरू पाउनुहुन्छ, यसको प्राइसिङ कति छ, माइलेज कति दिन्छ र यो चाहिँ सेगमेन्टमा किन यति धेरै पावर प्रड्युस गर्छ। यसमा चाहिँ प्रायः धेरै जसो फिचर्सहरू फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ यो प्राइसमा। सो डिटेल्समा जानकारी दिनेछु, भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक अथवा स्कुटी सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै अपडेट लिएर आउनेछु। च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले यो स्कुटीको पहिलो पोजिटिभको कुरो गर्नु पर्दाखेरि यसको जुन व्हिल छ, हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै प्रिमियम छ। यतिको प्राइसमा यतिको प्रिमियम व्हिल चाहिँ पाउनुहुन्न। प्रायः सबै टिभीएसको जति पनि प्रिमियम बाइक अथवा स्कुटी हुन्छ, टप मोडलमा चाहिँ रेडमा एलोय व्हिल पाउनुहुन्छ, जुन कि चाहिँ प्रिमियम मोडल भएकोले गर्दाखेरि, टप मोडल भएकोले गर्दाखेरि यसमा चाहिँ कस्ट कटिङ भएको छैन। बट यसको जुन व्हिलको डिजाइन चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै धेरै स्पोक भएको पाउनुहुन्छ, जुन कि हेर्नमा पनि प्रिमियम छ र यसो हेर्दाखेरि पनि एकदमै राम्रो लाग्छ। र यसमा चाहिँ दोस्रो राम्रो के छ भने 125 सिसीको अनुसारले टायर सेटअप यसमा राम्रो पाउनुहुन्छ। फ्रन्टमा चाहिँ 100/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि राम्रो हो। र तेस्रो यसमा 240 एमएमको पेटल डिस्क पाउनुहुन्छ है। नर्मली के छ भने नर्मल डिस्क भन्दा चाहिँ पेटल डिस्क अल टाइम बेटर हुन्छ। सो यसमा चाहिँ पेटल डिस्क पाउनुहुन्छ र यसमा सिङ्गल पिस्टन ब्रेक क्यालिपर चाहिँ पाउनुहुन्छ। एबिएस त अहिले कुनै पनि स्कुटीमा चाहिँ खासै पाउनुहुन्न नेपालमा। यसमा एन्टर्क 150 जुन इन्डियामा लन्च भएको छ, त्यसमा चाहिँ सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ। बट त्यो स्कुटी पनि नेपालमा एकदमै छिटो लन्च हुनेवाला छ। मलाई फलो गरिराख्नुहोस्, कुनै पनि अपडेट आयो भने चाहिँ म हजुरलाई अपडेट गर्नेछु। एन्ड फ्रन्टमा चाहिँ म्याट फिनिसिङमा चाहिँ ठुलो खाले मडगार्ड पाउनुहुन्छ र फ्रन्टमा चाहिँ लगभग 30 एमएम डायमिटरको टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, एकदमै कम्फर्टेबल सस्पेन्सन रहेको छ। र यसमा चाहिँ मलाई मनपर्ने कुरा के छ भने यसको जुन फ्रन्टको लुक छ, यो चाहिँ एकदमै लेटेस्ट डिजाइन जस्तो लाग्छ, किनभने हेर्न सक्नुहुन्छ, हुन त यसमा जुन डिआरएल्स छ र यसमा जुन मेन लाइट छ, यो चाहिँ एलइडीमा पाउनुहुन्छ, जुन कि पावरफुल पनि छ। र यो चाहिँ मल्टिपल्स यसमा चाहिँ लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि लो बिम, हाई बिम सबै बेग्ला बेग्लै छ। बट यसको जुन लुक छ, यो चाहिँ एकदमै खतरा निक्लेर आउँछ। र यसमा राम्रो कुरो के छ भने चाहिँ यसमा चाहिँ हजार्ड लाइट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो जुन साइड इन्डिकेटर छ, यो चाहिँ हेलोजनमै पाउनुहुन्छ, बट यसमा हजार्ड लाइट पाउनुहुन्छ। I think यो चाहिँ यो प्राइसमा आउने सेगमेन्ट फर्स्ट होला। यो प्राइस रेन्जमा 125 सिसीको अरू कुनै स्कुटीमा हजार्ड लाइट देख्नु भएको छ भने चाहिँ प्लिज तलको मलाई कमेन्टमा चाहिँ भन्नुहोस् होला। फ्रन्टमा चाहिँ 3D क्रोममा चाहिँ टिभीएसको ब्रान्डिङ पाउनुहुन्छ र यसमा चाहिँ ग्लोसी ब्ल्याक फिनिसिङ पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै साइनिङ गर्दैछ। र यसमा चाहिँ स्मार्ट एक्स भन्ने फिचर्स पनि पाउनुहुन्छ। यो चाहिँ टिभीएसको प्रिमियम फिचर्स हो, प्रायः सबै टप मोडलहरूमा हुन्छ। सो यो टप मोडल भएकोले गर्दाखेरि यो फिचर चाहिँ यसमा पनि पाउनुहुन्छ। र यसको जुन रियरको लुक छ, यो पनि एकदमै युनिक छ। पछाडिबाट हेर्दाखेरि चाहिँ एकदमै हेभी फिल दिन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ टी सेपमा मेन टेल लाइट पाउनुहुन्छ, जुन कि यो चाहिँ एलइडीमा छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। साइड इन्डिकेटर चाहिँ अब हेलोजनमै पाउनुहुन्छ, बट यसको जुन टेल लाइट छ, जुन डिजाइन छ, पछाडिबाट हेर्नमा चाहिँ एकदमै हेभी र बल्की फिल दिन्छ। र साइड प्रोफाइलको कुरो गर्नु पर्दाखेरि साइडबाट हेर्नमा पनि एकदमै प्रिमियम फिल दिन्छ। यो ब्ल्याक एडिसन भएकोले गर्दाखेरि हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। यसमा चाहिँ 125 र रेस एक्सपीको ब्याजिङ पाउनुहुन्छ र साइड प्यानलमा पनि के अरे ग्रेमा चाहिँ रेस एडिसनको ब्याजिङ पाउनुहुन्छ। र यसमा चाहिँ एन्टर्क 125, यो चाहिँ रेडमा भएकोले गर्दाखेरि हेर्नमा एकदमै युनिक लाग्छ, प्रिमियम फिल दिन्छ। र यसमा जति पनि पार्ट्स युज भएको छ, सबै प्रिमियम हो। यसमा जुन फुटरेस्ट छ, यो पनि एकदमै एल्युमिनियमको पाउनुहुन्छ। र यसको जुन मेन एक्जोस्ट छ, हेर्न सक्नुहुन्छ, डिजाइन चाहिँ एकदमै युनिक छ। म त भन्छु यो चाहिँ सेगमेन्ट फर्स्ट नै होला। 125 सिसीको स्कुटीमा यतिको युनिक डिजाइनमा चाहिँ एक्जोस्ट पाउनुहुन्न। यो चाहिँ प्रपर स्पोर्टी फिल गराउँछ, जुन कि यसमा चाहिँ ब्ल्याक र यो सिल्भरमा चाहिँ पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो छ र एकदमै हेभी फिल गराउँछ। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि मेन चाहिँ यो स्कुटीको सबभन्दा ठुलो सेलिङ पोइन्ट चाहिँ इन्जन नै हो। नर्मली अरू स्कुटीमा चाहिँ टु भल्भ खाले इन्जन पाउनुहुन्छ भने यसमा चाहिँ थ्री भल्भ खाले इन्जन पाउनुहुन्छ, जुन कि यो चाहिँ पर्फर्मेन्स ओरिएन्ट इन्जन रहेको छ। एक्ज्याक्ट इन्जन चाहिँ 124.8 सिसीको पाउनुहुन्छ। Single cylinder four stroke three valve खाले इन्जन पाउनुहुन्छ, जुन कि चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। र यसले चाहिँ सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ। यसले चाहिँ लगभग 10.2 पिएसको पावर प्रड्युस गर्छ 7000 आरपिएममा र 10.8 एनएमको टर्क जेनेरेट गर्छ 5500 आरपिएममा, जुन कि टर्क यसमा एकदमै राम्रो छ। र टायर सेटअप पनि यसमा राम्रो पाउनुहुन्छ। फ्रन्टमा 100 सेक्सनको थियो भने यहाँ चाहिँ 110/80 सेक्सनको पाउनुहुन्छ, जुन कि टायर सेटअप राम्रो छ। र 12 इन्चेसकै व्हिल पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सिट सेटअप पनि प्रिमियम पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। रेडको स्टिचिङ भएकोले गर्दाखेरि हेर्नमा चाहिँ राम्रो।
लागि नै रहेछ। बट यसो प्र्याक्टिकली हेर्नु पर्दाखेरि सिटको क्वालिटी पनि एकदमै प्रिमियम छ, एकदमै सफ्ट छ, हेर्न सक्नुहुन्छ। सिङ्गल सिट नै पाउनुहुन्छ। स्कुटीमा प्रायः सिङ्गल सिट नै हुन्छ। र इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि भनौँ न, यो पनि सेगमेन्ट बेस्ट नै हो। यतिको फिचर्स 125 सिसीको सेगमेन्टमा पाउनुहुन्न। सो यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, turn by turn GPS navigation system पाउनुहुन्छ। साथै यसमा अरू पनि टन्नै युनिक फिचर्सहरू पाउनुहुन्छ। यसमा चाहिँ भोइस असिस्ट भन्ने फिचर्स पनि पाउनुहुन्छ, जुन कि यसमा चाहिँ लगभग 20वटा चाहिँ भोइस कमान्ड सेट गरिएको छ। र साथै यसमा चाहिँ दुईटा राइडिङ मोड पनि पाउनुहुन्छ। धेरै माइलेज चाहिरहेछ भने स्ट्रिट मोडमा कुदाउनुहोस्, माइलेज इन्क्रिज हुन्छ। र पावर र पिकअप बढी चाहिरहेछ भने रेस मोडमा कुदाउनुहोस्, जुन कि यसमा चाहिँ प्रपर मोड पाउनुहुन्छ। यो चाहिँ एकदमै राम्रो राइडिङ एक्सपिरियन्सलाई चाहिँ इन्हान्स गर्छ। अरू त बेसिक फिचर सबै पाइ नै हाल्नुहुन्छ। स्पिडोमिटर डिजिटलमा, ओडोमिटर डिजिटलमा, फ्युल गेज डिजिटलमा र यसमा चाहिँ trip A, trip B, trip C पनि पाउनुहुन्छ। साथै यसमा चाहिँ डिजिटलमा घडी पाउनुहुन्छ। सो यसमा चाहिँ हेलमेट रिमाइन्डर पनि पाउनुहुन्छ। यसो बुटमा चाहिँ हेलमेट छ भने या टाउकोमा लाउनु भएको छैन भने त्यहाँ चट्ट देखिन्छ हेलमेट रिमाइन्डर चाहिँ, यो एकदमै काम लाग्छ। एन्ड यति मात्र होइन, यसमा चाहिँ अरू पनि टन्नै फिचर्सहरू पाउनुहुन्छ। टाइम ल्यापर पाउनुहुन्छ, यसमा चाहिँ स्पिड रिकर्डर पाउनुहुन्छ, एभरेज स्पिड पाउनुहुन्छ। सानोतिनो फिचर्सहरू यसमा धेरै छ, जुन कि अरू कुनै 125 सिसीको बाइकमा चाहिँ यतिको फिचर्सहरू पाउनुहुन्न। सो एकदमै फिचर्स लोडेड स्कुटी रहेको छ। हुन त प्रायः सबै फिचर्सहरू कसैले पनि युज गर्दैन, बट हजुर युज गर्न चाहनुहुन्छ भने यसमा चाहिँ अप्सन टन्नै पाउनुहुन्छ। र अरू चाहिने सबै इन्डिकेटर यसमा पाउनुहुन्छ, जस्तो कि साइड इन्डिकेटर भइहाल्यो, लो फ्युल वार्निङको इन्डिकेटर भइहाल्यो, चेक इन्जिनको इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो र यसमा चाहिँ इको मोडको इन्डिकेटर भइहाल्यो, जुन कि हेर्न सक्नुहुन्छ। सबै इन्डिकेटर यसमा पाउनुहुन्छ। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै अपडेटेड रहेको छ। यसमा चाहिँ अर्को राम्रो कुरो के छ भने यसमा चाहिँ रिफ्युल गर्नलाई चाहिँ फ्युल क्याप बाहिर पाउनुहुन्छ। नर्मली सिट मुनि हुन्छ प्रायः धेरै जसो स्कुटीमा, बट यसमा चाहिँ बाहिर पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। 770 एमएमको सिटको हाइट पाउनुहुन्छ, 155 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। नर्मली स्कुटीमा चाहिँ यतिको ग्राउन्ड क्लियरेन्स हुँदैन, बट यसमा चाहिँ राम्रो ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसमा चाहिँ अलरेडी पावर फिगर राम्रो छँदै नै छ, बट ग्राउन्ड क्लियरेन्स राम्रो भएकोले गर्दाखेरि यसबाट चाहिँ क्याजुअल अफरोडिङ पनि गर्न सक्नुहुन्छ, जुन कि यसो हल्का ग्राभल्सहरू बाटोमा चाहिँ खासै यसमा चाहिँ ठोकिने समस्या चाहिँ हुँदैन। र यसमा चाहिँ 5.8 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी बढी क्लेम गर्छ, कम्पनी अब 50-55को क्लेम गर्छ, बट रियल माइलेज चाहिँ यस स्कुटीबाट चाहिँ लगभग 40देखि लिएर 45सम्मको पाउनुहुन्छ। हुन त 50सम्म पनि माइलेज पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङमाथि भर पर्छ, बट एउटा आइडियल माइलेज चाहिँ लगभग यसबाट चाहिँ 45सम्म पाउनुहुन्छ, जुन कि माइलेज हेर्नु पर्दाखेरि र पावर फिगर हेर्नु पर्दाखेरि बेटर माइलेज नै भन्छ, किनभने पावर फिगर यसमा चाहिँ राम्रो पाउनुहुन्छ। र टप स्पिड पनि यसमा चाहिँ राम्रो पाउनुहुन्छ, 90देखि लिएर 95सम्मको टप स्पिड पाउनुहुन्छ। नर्मली स्कुटीहरूमा चाहिँ टप स्पिड राम्रो हुँदैन, किनभने एरोडाइनामिक डिजाइन चाहिँ बाइक जस्तो हुँदैन, जसले गर्दाखेरि चाहिँ पावर फिगर भए तापनि टप स्पिड खासै पाउनुहुन्न। बट यसको जुन फ्रन्टको लुक छ, यो चाहिँ एरोडाइनामिक डिजाइन यसमा राम्रो भएकोले गर्दाखेरि 90-95सम्म चाहिँ टप स्पिड मजाले जान सक्नुहुन्छ, जुन कि टप स्पिड पनि राम्रो छ। र वेटको कुरो गर्नु पर्दाखेरि यसको वेट चाहिँ लगभग 111 केजीको छ, जुन कि नर्मली स्कुटीहरूमा चाहिँ खासै धेरै फाइबरहरू युज भएकोले गर्दाखेरि स्कुटी चाहिँ प्रायः के अरे लाइट वेट नै हुन्छ। बट हेर्न सक्नुहुन्छ, यसको जुन बिल्ड क्वालिटी छ, यो चाहिँ अलिकति बेटर पाउनुहुन्छ। र 111 केजी चाहिँ आइडियल हो, धेरै पनि नभनौँ र थोरै पनि नभनौँ। 100 केजीसम्म भएको भए चाहिँ अझ बेटर माइलेज हुन्थ्यो, पावर टु वेट जस्तो राम्रो पाउनुहुन्थ्यो, बट खासै धेरै छैन। 111 केजी चाहिँ आइडियल नै हो, जुन कि यतिको त अब 125 सिसीमा चाहि नै हाल्छ। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि यो चाहिँ टिभीएस एनटर्क 125 सिरिजमा आउने यो चाहिँ टप मोडल हो, जुन कि ब्ल्याक एडिसन हेर्न बित्तिकै मान्छेले चाहिँ मन पराउँछ, किनभने प्रपर यसमा चाहिँ के अरे ब्ल्याकको फिनिसिङ पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ एकदमै राम्रो र प्रिमियम फिल दिन्छ। र प्राइस चाहिँ यसको लगभग 3,32,900 जति मात्र रहेको छ, जुन कि यसको फिचर्स, पावर फिगर हेर्नु पर्दाखेरि एउटा best value for money scooty निक्लेर आउँछ। सो तपाईँलाई चाहिँ यो स्कुटी कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र यसको इन्जिन कस्तो लाग्यो, प्लिज जे पनि राय छ तल लेख्नुहोस् होला। र तपाईँहरूको चाहिँ अहिले फेभरेट स्कुटी कुन छ, कति सिसीको स्कुटी तपाईँलाई मनपर्छ, यो पनि आफ्नो राय सेयर गर्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक अथवा स्कुटी सम्बन्धी भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक अथवा स्कुटीहरू नेपालमा लन्च हुन बित्तिकै त्यो बाइक र स्कुटीको डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।